राख्नु भनेर
सेट यो पनि देऊ न अन्त, त्यसमा सेट यहाँ देऊ त, देऊ त त्यसको सेट यहाँ देऊ। ल्याउन सेट, अन्त त्यसमा चाहिँ गर्नुहुन्छ यसमा चाहिँ सेट पनि छैन है।
तपाईँहरूलाई यहाँ पर्मिसन चाहिँ दिएको छ राख्ने?
यहाँ हेर्नुहोस् न, मैला मैला पनि मैला पनि गरेर
मैलाहरू बनाएर हेर नि, आमामा मैलाहरू बनाएर यहाँ
मान्छे बस्ने बेन्चीमा मैला बनाएको त यहाँ।
के गरेको यस्तो?
तपाईँहरूलाई यहाँ पर्मिसन चाहिँ छ बेच्ने?
हटाएर हटाएर
कसले दिएको थियो, कसैले दिनुभएको थियो तपाईँहरूलाई यहाँनिर राख्नु भनेर?
कसले दिएको तपाईँहरूलाई यहाँ राख्नु भनेर?
दिएको हो भने भन्नुहोस्, कसले दिएको भन्नुहोस्, दिएको हो भने।
बोल त।
पनि माया छैन मलाई, लगे पनि लैजाओस्, मेरो घर चाहिँ म जसरी पनि चलाउँछु।
ए, तपाईँ चाहिँ बस्नु चाहिँ बस्नु नै हुनुहुन्छ।
घर चाहिँ चलाउँछु म, जसरी पनि बस्छु, मलाई दिनै पर्छ। पेटी लगाएर बस्छु यहाँ। यहाँ हेर्नुहुन्छ यी यी यी।
कहिले दिएको तपाईँहरूलाई?
हामीलाई यो भोटको अगाडि दिनुभएको थियो कि भोटको आउनु अगाडि चाहिँ हामीलाई सरहरूले यहाँ राख्नु, तपाईँहरूले चाहिँ त्यो नेहरू रोडपट्टि चाहिँ हुँदैन भन्नुभयो हो
सर भन्नाले को?
त्यो चेयरम्यान सरले।
Municipality chairman.
हजुर हजुर, अन्त उहाँले राख्नु भन्नुभयो।
उहाँले नै राख्नु भयो। अन्त अहिले त फेरि उहाँले नै हटाउनुपर्छ भनेर उहाँहरूलाई पठाउनु भएको हो नि त अफिसको स्टाफ।
ए हजुर, त्यो चाहिँ याद भएन। हामी त तल ओह्रालो पनि गएनौँ, हामी त यहीँको यहीँ छौँ, जहाँ सरले दिनुभएको त्यहीँ नै हामी बसिरहेको छौँ। उहाँ चाहिँ यहीँ बस्ने बिचमा बसेको थियो, उसले नै फर्स्ट सुरु गर्ने चाहिँ अगाडि बसेको नै एकदम उसलाई त झन् मन पराउनु हुन्थेन पनि सरले भएकै कुरा, ऊ अटेरी पनि गर्थ्यो जे ज्यादै। अन्त उसले चाहिँ त्यहाँ बसेकोले गर्दाखेरि चाहिँ सबैजना त्यहाँ बस्नु थाल्यो। हामीले भन्यो पनि यहाँ नराख, त्यो तल नराख, यतै आएर बस, जो जो बस्छ बस्छ, उनीहरूलाई हटाउँछ भनेर हामीले कति भन्यौँ। हामी दुईजना चाहिँ गएनौँ है भएकै कुरा, हामी अहिलेसम्म हटेको पनि छैनौँ, हामी यहीँ बसिरहेको छौँ।
म्युनिसिपालिटी चेयरम्यानले दिनुभएको
दिनुभएको, हामीलाई यहीँ दिनुभएको। हामी चाहिँ तर त्यो लाइनमा गएनौँ पनि, हामी यहीँको यहीँ बसेँ। म त अहिलेसम्म गएको छुइनँ, यहीँ बसेको।
कहिले भन्नुभएको थियो?
अस्ति भोट अगाडि दिएको।
हामीले लगाएपछि पहिला नेहरू रोडको 30 जनाले लगाएपछि सबैजना भैया सैयाहरू सबैजना आइपुग्छ हो। अब तपाईँहरू पनि बोल्नुहोस्, आउनुहोस्, तपाईँहरू पनि बोल्नुहोस्, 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 अन्त म बोल्छु।
खै हामी त अब के गर्नु, गरेर खाने बाटो यही हो दाजु। दुई दुईजना नानी पढाउनु पर्छ होइन, हाम्रो गरेर खाने बाटो यही हो। यहीँको मान्छेले हामीले गरेर खानु पाएको छैन होइन। अब हामी त त्यही भन्छ, आफ्नो जग्गामा आफूले गरेर खानु पाइँदैन रहेछ होइन।
होइन, तर यहाँ त अब नराख्नु नै भनेर पहिला पनि
अब चल्ने जग्गा यहीँ छ दाजु, हेर्नुहोस् हो, चल्ने जग्गामा त हामीलाई एक दुई पैसा हुन्छ कि भनेर हामी बस्छ। अब चल्ने जग्गामा हामीलाई दिएन भनेदेखिको त अब कहाँ गएर चाहिँ गरेर खानु भन्नुहोस् त।
यो जग्गामा त अलरेडी नै अर्डर निकालेर
अहिले
होइन, हटायो भने चाहिँ म भन्छु सबैलाई, सबै नै हटाओस्, परदेखिको लिएर चिया स्या सबै हटाओस्।
पनि यहाँनिर
अब चियावालाहरूलाई ढुक्कै दिइराख्नु भएको छ, मकैवालाहरूलाई ढुक्कै दिइराख्नु भएको छ, हामी चाहिँ यसरी लुकी छिपी लुकी छिपी कति दिन गर्नु भन्नुहोस् त।
अहिले चाहिँ तपाईँहरूलाई कसले पर्मिसन दियो यहाँनिर?
अहिले त हामी आफै आएर बस, किनभने सबै बसिरहेको छ। अब हामी मात्रै हेरिरहनु त भएन नि त, हाम्रो त दुई दुईवटा नानी पाल्नु छ, नानीलाई पढाउनु छ, हो कि होइन भन्नुहोस् त, यत्रो खर्च छ। अब हाम्रो गरेर खाने बाटो यही छ, बुढाको पनि कामदाम छैन, हामी यही काम गरेर नै खान्छौँ, नानीहरू पढाउँछौँ।
अरूले लगाएको देखेर चाहिँ तपाईँहरूले पनि आएर।
अरूले हामीले मकैवालाहरूले पनि लगाएको देखेर चियावालाहरूले पनि बिहान कति बजीदेखिको लगाएको हुन्छ।
अन्त उनीहरूले लगाएको देखेर हामीले चाहिँ राखेको, हामी आफै नै राखेको हो यो चाहिँ।
अब चाहिँ के गर्नुहुन्छ उहाँहरूले त हटाउनु होइन, अब त उहाँहरूले अब
हामी त सिजनमा त हो होइन। अब उहाँहरूले हामी चाहिँ भन्छौँ यो मकैवालाहरू पनि सबैलाई हटाओस्, चियावालाहरूलाई पनि सबैलाई हटाओस्, अन्त हामी पनि हटिन्छौँ। हाम्रो त भनाइ सबैको त्यही नै छ, हो कि होइन भन्?
ठिकै हो।
हामी त त्यही भन्छौँ, मकैवाला पनि हटाओस्, चियावाला पनि हटाओस्, हामी पनि हटिन्छौँ, हामी पनि हटिन्छौँ।
हटायो भने सबै हटाउनुपर्छ, राख्यो भने सबै राख्नु।
हो। अब भानुभवनमा दिएको पनि भानुभवनमा चल्दैन। अब 4-5 प्लेट मोमो बेचेर त हाम्रो घर चल्दैन दाजु।
भानु भन्नु नि त तपाईँको
भानुभवनमा दिएको थियो, हामी त 3 वर्ष भयो यहाँबाट जस्तो उठायो त्यहाँदेखि गएको छैनौँ हामी त।
भानु भन्नु जानुभएको छैन।
हजुर, दुईपल्ट गयो, दुईपल्ट मोमोहरू फ्याँक्नु पर्यो। अब दोकानमा हामीलाई दोकानदारले त त्यो पैसा त लिन्छ नि त, सामान लिएको पैसा त लिन्छ होइन, सामानको पैसा त हामीले बुझाउनु पर्यो। मोमो बनाएर ल्यायो फ्याँक्नुपर्छ, अन्त कति दिन हामीले फ्याँक्नु? हाम्रो गभर्मेन्ट जब पनि छैन, हामी यही यसले नै गरेर खान्छ। दुई दुईवटा नानी पढाउनु छ, घरको भाडा तिर्नुपर्छ, अन्त यति यति पनि गरेर खाएन भने हामी कहाँ गएर त खानु भन्नुहोस् त? हाम्रो त भनाइ त्यही छ, सबैलाई हटाओस्, सबैलाई हटाओस्, सबैलाई हटाएन हामी बस्दैन, हटाएन भने चाहिँ हामी बस्छ, सिधै छ कुरा।
नानीहरू नोकरी दिनु पऱ्यो। अब
मेरोबाट चाहिँ त्यही छ।
दुनियाँभरकोले बेचेर गरि नै रहेको छ हो।
कहाँ कहाँको मान्छेहरू आएर गरेर खाइरहेको छ, हो कि होइन भन्नुहोस् त?
हामीलाई लोकलले नै काम पाएको छैन, बेकारीहरू हो,
काम बेकारी हामी त कुल्ली काम त पाउँदैन हामीले,
सबैले गरेर खाइरहेको
कामहरू
हाम्रो जग्गामा कुल्ली
छ।
पाएको छैन हामीले।
कामै पाउँदैन हामीले।
हामीलाई पनि कुछ काम दिनुहोस्, हामी फुटपाथमा बस्दैन होइन।
हामी लेबर काम खोइ, हामीलाई लेबर काम दियोस् अन्त, हामीलाई काम दियोस् न अन्त।
हामीलाई पनि कुछ काम दिनुपर्छ, तपाईँहरूलाई काम दिनुहोस्, हामी फुटपाथमा हामी हटाइन्छ,
हाम्रो नानीहरू छ घरमा, किराया तिर्नुपर्छ।
हामीलाई पनि यस्तो इच्छा त छैन नि त
बस्दैन पनि। दुनियाँभरकोले बाहिर बाहिर आएर गरिरहेको छ, हेर्नुहोस्।
हामी यहीँको मान्छे हो, बाहिर गएर गरिरहेको छ।
हामी त यहीँको यहीँनिर गर्नुपर्छ।
हामी यहीँ सब हामीले यहीँ बोक्नुपर्छ। हाम्रो नानीले सब यहीँ पढाउनुपर्छ।
होइन, बाटोमा बसेर खाने हामीलाई पनि इच्छा छैन दाजु।
हामीले कामै पाउँदैन हामीले। लु काम दियोस्, हामी गर्दैन पनि। हामी दिनभरि राख्दैन, एकछिन त हामीले एक दुई पैसा हुनु लागि त गर्छ।
त्यो सिजनमा मात्रै गर्छ हामीलाई जति बेला
कसै जग्गा हामी ओगटेको छैन, महिला पनि गरेको छैन। म त झोला पनि बोकेर यसो हेरेर बेच्छु हो।
कसैले पर्मिसन चाहिँ दिएको होइन त?
अझ यहाँ हामीलाई पुलिसले अस्ति कराउनु भएको थियो, तर हामीले त्यो कुनामा राख्छ सर, हामीले मैला गरेन, हामी झोलामै राखेर हामी बेचेको।
होइन।
बेलुका हामी सनाक
हामी बेलुका सबै सनाक सिनिक पारिदिएको हामीले।
भोलिदेखि चाहिँ हामी त त्यही हो, चियावालालाई राखेको चाहिँ हामी पनि बस्छ, चियावालालाई राखेन मकैवाला राखेन भने चाहिँ हामी पनि बस्दैन, सिधै छ कुरा।
हामीलाई त काम दियोस् न अन्त, होइन कुमार? काम दियोस् न अन्त, हामी किन यो झोला बोकेर घुमिबस्ने? हाम्रो जग्गामा चाहिँ हामीले कुछ गर्नु पऱ्यो, पाउनु पऱ्यो,
होइन, यहाँबाट सबैलाई हटाइदियोस्, सबैलाई हटाइदियोस्, पर वर सबैलाई हटाओस्। कहाँको मान्छे गरेर
होइन,
पाउनु पऱ्यो।
आएको खाइरहेको छ, हामी यहाँको मान्छेहरू चाहिँ
तपाईँहरूले कागजपत्र चेक गर्नुहोस्, यहाँको मान्छेहरूलाई गरेर खानु दिनुहोस्, बाहिरकोलाई खेदिनुहोस्।
बाहिरको मान्छेले
हामी त
बाहिरको आएर गरेर
गरेर
यहीँको मान्छे त,
खाँदैछ, कागजपत्रहरू तपाईँले चेक गर्नुहोस्।
खाइरहेको छ, यहाँको मान्छेले गरेर खानु पाउँदैन हाम्रो आफ्नै जग्गामा।
हामीले आफ्नो जग्गामा केही गर्न खानु पाउने, हामीलाई खेद्छ फेरि है।
तपाईँ मिडियाले त्यस्तो बोल्नु सक्नु पऱ्यो नि त।
होइन,
हामी त यहाँकै हो,
तपाईँहरूको त अपर्च्युनिटी तपाईँहरूको त हो।
होइन, त्यो त तपाईँहरूले भन्नुहोस् न, तपाईँको कुरा गरेर राख्नुहोस् न।
हामी त यहाँकै हो।
तपाईँ
अब हामी चाहिँ यहाँको बासिन्दा हो।
जग्गा चाहिँ हामीले चाहिँ गरी खानु पाउँछ, हामीले पाउनु पऱ्यो नि हामी हाम्रो
हेर्नुहोस्, हाम्रो अस्ति भोट बर्खास्त सबै त
मिडियाले चाहिँ के गर्नु पर्ने भन्नुहोस् त।
जग्गामा चाहिँ।
मिडियाले चाहिँ
अब तपाईँहरूले अब यसो बोलिदिनु पऱ्यो नि त चेयरम्यानहरूसँग पनि।
होइन, त्यही त तपाईँले भनेको कुरा त्यो हामी देखाइदिँदैछौँ त।
हजुर, अनि अब दोकान त सक्नु सक्नुहुँदैन।
हामी के हामी तपाईँको लागि दोकान मागिदिनु सक्दैनौँ
तपाईँ बाई चान्स सिजन सिजनमा दिनु तपाईँहरूको एउटा उयो हुन्छ नि त, माग हुन सक्छ नि त।
होइन। जे तपाईँहरूले जे भन्नुहुन्छ त्यो कुरा हामी पुऱ्याइदिने त हो।
हजुर हजुर, तपाईँ सिजन सिजनमा दियो भने हामी पनि त्यो बाटोमा बसिरहनु पर्दैन नि त। हामीलाई पनि दुई सिजन खानु पाएर घरमा बस्नु पायो भने त भयो नि त। हामी कुल्ली काम गर्छौँ अब हेर्नुहोस्, कुल्ली काम पाउँदैन।
कुल्ली काम त पाउँदैन हामीले, हामीले कुल्ली काम त पाउँदैन।
इस्लामपुरी सब पुगिसक्यो कुल्ली काममा। हेर्नुहोस् है, अब बुढी नानीहरूले त छ छ जग्गामा काम गरेर हामीलाई घर पाल्नु गर्नु छैन।
हामीलाई को बोलिदिने, को बोलिदिने हामीलाई चाहिँ को बोलिदिने अन्त?
हामीलाई नानी दुई दुईजना छ, नानीहरू पढाउनु पर्छ, हो किन भन्नुहोस् त?
बोलिदिनु पऱ्यो नि त हाम्रो। हामी लेबरको हामीले के गर्नु?
के हामीले नोकरी दिनु पर्यो? हामी पढेको केटाहरू हो,
भोट आउँछ, भोट चाहिँ हामी हाल्नु जहाँ भने त्यहीँ हाल्नु, खै हामीलाई काम
हामी चाहिँ यही भन्छौँ दाजु,
त्यही हो।
हामी चाहिँ यही भन्छौँ। हामी चाहिँ अब तपाईँ सबभन्दा ठुलो कुरा चाहिँ यही हो,
भोलिदेखिको चाहिँ चियावाला मकैवालालाई हटाएन भने चाहिँ हामी पनि बस्छ, सिधै छ। बरु लैजायो भने पनि लानु, सबैलाई लानुहोस्, सबैलाई
लगेन सबै लगेर बरु
तपाईँहरू आफ्नै
लानुहोस्,
नानीसँग बुढी नानी सब पाल्नु
मान्छे हो,
हामी
पऱ्यो नि त।
हामी झगडा गर्नु सक्दैनौँ, हामी दाजुभाइ किन झगडा गर्नु?
नानी सानी सबैलाई लानुहोस्, सिधै छ। नानी बालबच्चा हाम्रो कति छ सबैलाई लानुहोस् बरु।
हामीलाई चाहिँ के रोजगार दियोस् कि हामी गर्दैनौँ, त्यति हो। हामीलाई रोजगार चाहियो, रोजगार चाहिँ चाहियो।
रोजगार चाहिँ चाहियो हामीलाई, त्यति नै हो।
आफ्नो जग्गामा गरेर खानु नपाउँदा तपाईँ भन्दा भन्दा।
हाम्रो नानी बालबच्चा हामीले पाल्न सकोस्, त्यति नै हो।
यहाँ पनि
तपाईँलाई कसले राख्नु दिएको?
कसले
पुलिस? कहाँको पुलिसले? कहाँको पुलिसले
हटाउ बहिनी, हटाउ हटाउ।
पुलिसले दिएको अरे, उसलाई चाहिँ
के गर्नु?
वर्षदेखि चाहिँ क्यापिटल बसेको छौँ होइन। हामीलाई घर चलाउनु साह्रो परेर हामी 8 बजीदेखिको यहाँ बसेको। हामीलाई घर चलाउनुलाई पुरा समस्या। 2 वर्ष भयो हामीलाई उठाएको यहाँ। तपाईँहरू सबैलाई थाहा छ, मिल्छिमीलाई थाहा छ, हामीलाई पनि थाहा छ। तर हामीलाई एकदम समस्या भएर मिल्छिमीलाई मान्छे पस्दैन र हामी 8 बजीदेखि यहाँ पसेको, 8 बजीदेखि लाउँछौँ। त्यसको लागि चाहिँ तपाईँहरूले पनि जे गर्नुहुन्छ प्लिज उयो गरेर रिक्वेस्ट गर्छौँ। हामी 8 बजीदेखि चाहिँ हाम्रो
तपाईँहरू यहाँ आउनुभयो भने त जो जसलाई भन्नु पठाएको छ उहाँहरू पनि सबै त यहीँ आउँछु भन्ला नि त।
अब त्यो त उनीहरूको आफ्नो जग्गामा जान्छ नि, हामी त यहीँ लाउँदै थियौँ नि त उठाउँदाखेरि,
त्यति बेला चाहिँ के हुन्छ?
हाम्रो त क्यापिटलमा बिक्री छैन।
हामी त यहीँ लाउँदै थियौँ नि त उठाउँदाखेरि, उनीहरूको जहाँ जग्गा त्यहाँ जान्छ।
माथिको भनाइ छ के राख्छ भन्ने सबैलाई राख, राख्दैन भने कसैलाई पनि नराख भन्ने दोकानेहरूले नै भन्नुहुँदैछ।
लु त्यसो भएदेखि त यस्तो हो नि त, उनीहरूको आफ्नो आफ्नो जग्गामा जान्छ नि, हामी त यहीँ गर्दै थियौँ नि त, हो कि होइन भन है केटी हो, हामीले त यहीँ लाउँदै थियौँ नि त, नाइट मार्केट हामी त यहीँ गर्दै थियौँ नि त। लु भाइहरू पनि बोल्नु, आफ्नो आफ्नो शशी दिदीहरू आउनुहोस्, सबैहरूको के के छ भन्नु।
हामी त अन्त कति 8 बजीदेखिको लिएर 10 बजीसम्म त राख्छ,
10-11 बजीसम्म
अरू बेला त राख्दैन नि त।
हामी
हामीलाई चाहिँ सिजनभरि चाहिँ दियोस् न, अफ सिजनमा त हामी आफै छोडिहाल्छ नि, सिजनभरि चाहिँ दियोस् हामीलाई। मैले चाहिँ भन्नु चाहेको त्यही हो, सिजनभरि दियोस्। हामीले पर्मिसन मागेको 8 बजीदेखिको लिएर 10 बजीसम्म राख्छु भनेर पर्मिसन पनि दिएको होइन। त्यही
बुथकोहरू आउँदाखेरि
बुथकोहरू आउँदाखेरि बुथकोहरूले पनि 8 बजीदेखिको लिएर राख्नुहोस् भनेर भनेको नि त, हामी त्यही नियम अनुसारै बसेको नि त।
पुलिसले
होइन, पुलिसले चाहिँ भनेको छैन हामीलाई कि पुलिसले चाहिँ भनेको छैन।
हामीले चाहिँ भनेको छैन,
अन्त अब हाम्रो बिक्रीपट्टा केही छैन।
कहीँ त छैन,
अन्त नहुँदाखेरि चाहिँ अब हामीले चाहिँ अब बेलुका 8 बजीदेखिको चाहिँ केही प्रब्लम छैन अहिले, यति सिजन छ, प्रब्लम छैन केही पनि। अन्त हामीले चाहिँ 8 बजीदेखिको अब 9:30 9 एकै घन्टा हामी बेच्छ, 8 बजीको 9 बजीसम्म हामी बेच्छ। त्यति जान्छ त अब हामीलाई बेच्नु दिनुहोस् हो। अब त्यो चाहिँ दिया जाओस् हामीलाई, किनभने अब हाम्रो पनि पेट पालो गर्नुपर्छ है।
यहीबाट त
अब यहीबाट नै छ, अब हेर्नु कहीँ केही छैन। अब हाम्रो एउटा हामी निडी फ्यामिलीको, एउटा कुल्ली काम गरेर खाने फ्यामिलीको हो। अनि त्यो चिज चाहिँ तपाईँहरूले बुझिदिनुपर्छ, किनभने अब हाम्रो पनि केही यो सिजनले गरेर
यही सिजनकै
अब
खानुपर्ने हो हाम्रो।
भरमा त हो हाम्रो।
हाम्रो यही सिजनले गर्दाखेरि त घर गुजारा छ नि त।
अब त्यो पनि बर्खा लाग्यो, अब हेर्नुहोस् है जुन लाग्यो, अब जुन जुलाईदेखि त एउटा केही पनि हुँदैन, अब जुन जुलाईदेखि त बिक्री पनि हुँदैन।
होइन, घर चलाउनु पर्छ भनेर
यो यति
अब ज्यादै से ज्यादा
माथिको दोकानहरू पनि भएन
अब
हाम्रो कति एक महिना पनि छैन, बर्खा
नि।
एक महिना पनि छैन।
लागेपछि त नलगाए पनि हुन्छ, त्यो हो नि त।
अब हामी आफै आफै उठिहाल्छ है, बर्खा लागेपछि अब हामी यता बस्ने कुरा होइन।
होइन, उहाँहरूले त तपाईँहरूलाई हट्नु भन्दैछ, तपाईँहरूको चाहिँ के छ?
अब हाम्रो चाहिँ अब हामीलाई चाहिँ यो एक महिना चाहिँ अब हामीलाई दिया जाओस्, यो अब जति अब यो सिजनभरि चाहिँ दिया जाओस्। बर्खा लागेपछि त हामी बस्ने कुरा पनि आउँदैन है। अब यति नै, अब हाम्रो यति सिजन मात्रै अब हाम्रो कति दिन हो र होइन, यति नै हो। अब हामीलाई चाहिँ अब 8 बजीदेखिको नि त, अब 8 बजी चाहिँ हेर्नुहोस् है, अब 8 बजी चाहिँ कसैलाई केही डिस्टर्ब हुँदैन। अब स्कुल पनि अब बन्द हुन्छ, कलेज पनि बन्द हुन्छ।
होइन, पब्लिक हिँडिन्जेलसम्म त हामीलाई छुट 8 बजीसम्म त पब्लिक त हिँड्छ।
अब हेर्नुहोस्, अब यो खालि यहाँ पब्लिक उयो मात्रै हुन्छ, टुरिस्ट मात्रै हुन्छ।
अहिले त त्यहाँदेखि त उता डिस्टर्ब छैन नि।
अब टुरिस्ट प्लेस हो यो, कसैलाई डिस्टर्ब गर्ने। 8 बजी त पहिला 7 बजी भनेको थियो हामीले, 7 बजी दिनु भएन, अब 8 बजी हो नि त। अब कतैतिर बिक्री भएको भए चाहिँ यसरी हामी आउँदैन थियौँ, हामी बोल्दैन थियौँ हामी यसरी होइन। अन्त अब हाम्रो बिक्री नभएको कारणले गर्दा चाहिँ यसरी हामीले आएर चाहिँ अब बस्ने बाध्यता भएको हाम्रो लागि चाहिँ, अरू केही पनि होइन। हेर्नुहोस् अब यस्तो हो कि अब हामीलाई हटाउँछ, हेर्नुहोस् यो ठुल्ठुलो दोकानमा यस्तो साह्रो बिक्री हुन्छ, सबैले गरेर खाइरहेछ। अन्त हामी त यहाँको हो नि त, हामीलाई भोटर्स पनि यहाँकै हो, मान्छे पनि यहाँकै हो।
हामी त यता लोकल हो नि त, यताकै हो नि त। अन्त हामी यतै नखाएर चाहिँ कता चाहिँ गएर खाने?
हेर्नुहोस् हामी त एउटा निडी हो, अब हामी एउटा गरिब मान्छे हो नि त हामी त।
ट्रेन साइडमा गएर खानु भएन,
अब हामीलाई भएर यहाँ आएको होइन, अब हामी हेर्नुहोस् है पुरा भएर यहाँ आएको होइन हामी।
त्यो हो नि त कुरा।
अब हेर्नुहोस् हामीलाई पनि हुन्छ।
आज हाम्रोमा भरिपूर्ण भएको भए हामी आउने पनि थिएन, बस्ने पनि थिएन।
हेर्नुहोस् त, अब त्यो पनि अब हामीले पुरा पुरा लिएर होइन, हेर्नुहोस् त, अब हामी खालि एक एक पोका लिएर आएर बस्छ होइन, हामी हाम्रै ठाउँमा पनि गरेर खानु नदिने, यो त भएन नि त हो।
दुःख गरिगरी बाटोमा पुग्यो।
लु हेर्नुहोस् त, हाम्रो
यहाँनिर अरू फुलवालादेखि लिएर चियापत्तीवालादेखि लिएर टाप सबैले राख्दाखेरि चाहिँ कसैलाई केही भन्दैन।
सबै चियापत्ती अरू बेला बेच्नु दिन्छ,
जब साल ओर्ने आएपछि चाहिँ तब चाहिँ खेता खेत हुन्छ यहाँनिर हो। हामीले पनि त गरेर खानु पऱ्यो नि त, 3 वर्ष लाग्नु आँटिसक्यो, हाम्रोमा पनि त केही छैन हो कि होइन भन्नुहोस् है। अन्त हामीले त यो सिजन हो नि त, सिजनमा त हामीले कसैलाई डिस्टर्ब गरेको छैनौँ, खालि हामीले 8 बजीदेखिको चाहिँ हामीले लगाउँदैछौँ, 8 बजीदेखिको 10 बजीसम्म मात्रै हो।
गरी खानु त पऱ्यो नि त। 10 बजीसम्म मात्रै हो।
हाम्रो लोकललाई पनि केही डिस्टर्ब छैन, हामीले खालि टुरिस्टलाई मात्रै हामीले हेरेर चाहिँ हामीले गरेको।
लोकल त 8 बजीसम्म त हिँड्नु सक्छ नि त कोही।
लोकल त 8 बजीसम्म त हिँडिसक्छ, हाम्रो स्टुडेन्ट नानीहरूदेखि लिएर हाम्रो लोकलहरू सबैजना।
हेर्नु त, अब 8 बजी चाहिँ अब सबै छुटिसकेको हुन्छ मान्छे त, 8 बजी टुरिस्ट सिजन हो। अब हेर्नुहोस् है, अब हामी चाहिँ यहाँकै अब
जोड्छु, सबैलाई हात जोड्छु,
टुरिस्ट त अहिले वर्षभरि
हामी
हामीलाई चाहिँ 8
नै आउँदैछ नि त।
हजुर टुरिस्ट चाहिँ अब हेर्नुहोस्, अब एकछिन अब हामीलाई चाहिँ अब यति 8 बजीको 10 बजीसम्म
बजीदेखिको बेलुका 10 बजीसम्म चाहिँ गरी खानु चाहिँ दियोस्, त्यति मात्रै हो, अरू केही होइन।
रेसिडेन्सियलहरू हो, हामी हाम्रो भोट लिस्टमा नाम पनि काटेको छैन, हामी यहाँकै रेसिडेन्सियलहरू हो।
हामीलाई पर्यो। हामी यहाँको रेसिडेन्सियल हो, हामी काटेको छैन, हामी यहाँकै हो, अब हामी कहीँबाट आएको होइन।
हामी यहीँ जन्मेर यहीँ नै मर्नु छ हामी, होइन?
हजुर
तपाईँहरूले भन्नुहुँदैछ टुरिस्ट सिजनभरि चाहिँ दियोस्, तर अहिले त टुरिस्ट त वर्षैभरि आउँदैछ नि त।
टुरिस्ट सिजनभरि, हजुर टुरिस्ट सिजनभरि, हजुर होइन वर्ष
तपाईँहरू भनेपछि वर्षैभरि बस्नुहुन्छ।
वर्षभरि त हामी बस्दैनौँ नि, हामीलाई पनि थाहा छ नि त, हो कि होइन भने चाहिँ हामीलाई पनि थाहा छ। हामीले त खालि यो चाहिँ हामीलाई जुनसम्मको लागि दिनुहोस् भनेर चाहिँ हामीले हाम्रो क्यापिटलमा पनि हाम्रो बिक्री छैन, एक दुईजनाको बिक्री हुन्छ, आधी सरोको बिक्री हुँदैन होइन।
छैन।
त्यहाँनिर पनि त हाम्रो बिक्री छैन, हामी बाध्यता भएर यो त हामीले कतिपल्ट गएर हामीले यता हामीले अनित दाजु चिफलाई पनि गएर भन्यौँ, चेयरम्यानलाई पनि गएर भन्यौँ कि हामीलाई छिट्टै त हामीलाई दोकान गरिदिइहाल्नुहोस् न त, किनभने त्यो दोकानमा गएपछि पनि टुरिस्ट वात्तै आउँछ भन्ने त केही उयो त छैन नि त। त्यहाँ पनि त हामीलाई टुरिस्ट जमाउनुको लागि 2 वर्ष लाग्ला, 1.5 वर्ष लाग्ला, त्यतिन्जेलसम्म हामी के गरेर बस्नु लु भन्नुहोस् त।
त्यो हकर्स मार्केटको कुरा गर्नुभएको, त्यहाँ भयो भने चाहिँ तपाईँहरू यहाँबाट हटिहाल्नु।
हजुर हजुर, अन्त होइन त्यहाँ भयो भने त लु दिनुहोस्, हामीलाई भोलि दिनुहोस्, हामीलाई भोलि दिनुहोस्, हामी आफ्नै पैसाले बनाउँछौँ, हामीलाई भोलि दिनुहोस्, हामी आफ्नै पैसाले बनाउँछौँ, किनभने त्यहाँ बिक्री हुँदैन, त्यहाँ त गएर बिक्री हुन्छ भन्ने केही ग्यारेन्टी त छैन नि त। अब फेरि यस्तो हेर्नुहोस् है, सनफ्लावरको उनीहरूको आफ्नै जग्गा हुन्छ, माकलको आफ्नै जग्गा हुन्छ। नेहरू रोडमा यहाँनिर नयाँ जन्मिसकेको छ, हामीले कतिपल्ट गएर भनी पनि सकेको छौँ, नेहरू रोडमा नयाँ जन्मिसक्यो, 8 बजीदेखि लिएर 9 बजीदेखि आएर सालहरू बेच्छ, हामीले कति भिडियो पनि पठाइसक्यौँ होइन। तर अब यसको कसैले एउटा कानले सुन्छ, एउटा कानले उडाइदिइहाल्छ, कसैले उयो नै त गर्दैन। अन्त हामीलाई चाहिँ बाध्यता परेको हाम्रो जग्गा चाहिँ हामी नै सेभ गरौँ भनेर चाहिँ आएको।
फेरि यस्तो हेर्नुहोस् है, एउटा बात भयो, एउटा हेर्नुहोस् है, अब हामी सालोला मात्रै आउँदाखेरि चाहिँ यहाँनिर जहिले पनि मिडिया पनि आउँछ, सबै जग्गाको मान्छेले हेर्नुहोस् है, हामीलाई भन्छ हेर्नुहोस् है, होइन हेर्नुहोस् है, अब अरू बेला हेर्नुहोस् है फुल बेचिरहेको हुन्छ, सबै कुरो गरिरहेको हुन्छ।
होइन होइन, मिडिया आएको होइन, माथि चियावालादेखि सबैलाई नै उहाँहरूले हो त।
हेर्नुहोस् है, यहाँनिर लस्करै बेच्छ दिउँसो, त्यतिबेला कोही मिडिया पनि आउँदैन, कसैको म्युनिसिपलको पनि आउँदैन, कसै पार्टीको पनि आउँदैन। जब हामी बेलुका 1 घन्टा 2 घन्टा जब हामी बेच्छौँ तब त्यसलाई चाहिँ किन चाहिँ तपाईँहरू आउनुभएको, त्यो चाहिँ किन चाहिँ तपाईँलाई प्रब्लम परेको?
यहाँ चाहिँ यस्तो छ कि यहाँ चाहिँ कतिजना, यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ कतिजना पढालेखा छैन हो, यहाँको स्यालेरी ज्यादा छैन, 5000मा 10 घन्टा कति घन्टा खट्नुपर्छ यहाँनिर। त्यो 5000 दबाईमा जान्छ, घरि केमा जान्छ, रेन्टमा जान्छ। यहाँनिर मान्छेको प्राय घर छैन। यहाँनिर कतिजना यहाँनिर स्टुडेन्टहरू छ, कोहीले चिया बेचेर स्कुल पढ्दैछ त कोहीले फुल बेचेर।
काम पाउँदैन।
हामीलाई पनि गति छाती बस्नु मन लाग्दैन बाटोमा, साथीहरूले हेर्छ लाजे मुटु हुन्छ, बुझ्नुभयो? साथीहरूले हेर्छ हामीलाई पनि लाजे मुटु, यो नाथे उभिनुपर्छ, कराउँदै घरि आएन भने घरि कराउँदै बोलाउनु पर्छ होइन। तर हामीलाई त्यस्तो मन लाग्दैन, हामीलाई कर लागेको यहाँनिर आएर बेच्नु, बुझ्नुभयो? घरि कर लागेको, घरि को आउँछ उठाउनु आउँछ, घरि पुलिस आउँछ धम्की दिन्छ। अन्त अब हामी कति चाहिँ सहनु त्यस्तो भन्नुहोस् त?
हामीले झन् आमा बाउ पाल्नु पर्छ।
यहाँ घरि कता
तपाईँहरू चाहनुहुन्छ तपाईँहरू शान्तिले चाहिँ बाटोमा बेच्नु।
हजुर,
हामी त्यति हो, हामी चाहिँ त्यति हो, हामीलाई चाहिँ त्यति हो।
पाल्नुपर्छ। हामी सानो सानो नानीहरू
हामीले काम नगरेको होइन, हामीले काम नगरेको होइन, हामीले रेस्टुरेन्टमा गर्यो, क्याफेमा गर्यो, भाडा मोल्यो, तर अब हामीलाई केहीले पोसाएन त अब हामीले लास्ट अप्सन यही पायो।
भाँडा मोल्यौँ, बिहान 5 बजीदेखि लिएर रातिको 6 बजीसम्म भाँडा मोलेको।
यसमा हामीले हाम्रो आमा बाउ पालिरहेको छौँ, आफ्नो जिउ पालिरहेको छौँ। यहाँको गभर्मेन्टले राम्रो जब दिँदैन, दिए पनि अब कतिजना पढालेखा छैन त कतिजना पढ्दैछ भर्खर। त त्यति चाहिँ हो, हामीलाई चाहिँ यति चाहिँ दिनुहोस्, हामीले यति गर्दैछौँ, यति दिनुहोस्। अब हाम्रो पनि अब हामीले पनि जिम्मा लिन्छौँ, हामी डिसिप्लिनले लाउँछौँ होइन। अब अरूलाई पनि हाम्रो मैला हुने सामान होइन, हाम्रो मैला हुने सामान चाहिँ होइन यो, बुझ्नुभयो?
मैला त गर्दिनौँ हामी, मैलाहरू गर्दिनौँ।
हाम्रो यो मैला हुने सामान होइन। अब त्यहाँ भानुभवनमा पनि कतिजना हामी जस्तै नै भएर बसिरहेको छ, उनीहरूले जहाँ जहाँ लाउँथ्यो आफ्नो आफ्नो जग्गामा, उनीहरूलाई पनि उनीहरूलाई आफ्नो आफ्नो जग्गामा दिनुहोस्, हामीलाई हाम्रो जग्गामा दिनुहोस्, त्यहाँदेखि उता हामी थुप्रिनु दिँदिनँ। खेद्छ भने यो अरूलाई खेद्नुहोस्, हामीलाई हेर्नु भन्दाखेरि यो गाडीहरूको समस्या हेर्नु। सबैहरू ट्राफिक भइरहेको छ, यत्रो लामो कतिजना पर्खिनु परिरहेछ, टुरिस्टहरू ती सिलगढीबाट 6-7 घन्टामा आइपुग्दैछ। त्यो हेर्नुहोस् भन्नुहोस्, हाम्रो प्रब्लम नहेर्नुहोस् भन्नु, हाम्रो यस्तोमा हाम्रो नहेर्नुहोस् भन्नुहोस्, यस्तोमा हामीलाई नहेप्नु भन्नुहोस् यस्तोमा चाहिँ।
अब हामी पनि स्टुडेन्ट हो होइन, हामीले हाम्रो घर खर्च हेर्नु पर्यो, हाम्रो स्कुलको खर्चहरू हेर्नु पर्यो। हामीले त आफ्नो पकेट मनी निकालेको होइन, कतिजना यता घर हेर्न आएको छ, सबैको फ्यामिली मेम्बर्स, अब सबैको फ्यामिली प्रब्लमहरू छ होइन, सबैजना आफ्नो आफ्नो गरिरहेको छ नि त होइन। त्यस्तो हामीलाई उठाउनुभन्दा बाहिरबाट आएको मालबाडी बङ्गालीहरूले बिल्डिङहरू बनाइरहेको छ, हाम्रो यताकोहरूले यता भुइँमा लगाउँदाखेरि पनि यो म्युनिसिपालिटीकोहरूलाई प्रब्लम भइरहेको छ। हामीले कहिलेदेखि लगाएको यता त्योहरू देख्दैन, यो भैयाहरू भर्खर भर्खर आएर के के बनाइसक्यो, हाम्रो नेपालीहरूले के गर्नु पाएको छैन। हामी स्टुडेन्ट हो होइन, हामी स्टुडेन्ट हो, यता आन्टीहरू छ होइन, यिनीहरूले घर हेर्छ, यता एक्लै वाइफहरू पनि छ होइन, एक्लै हस्बेन्डहरू पनि छ, तिनीहरूले घर हेर्छ हो। हामी स्टुडेन्ट हो, हामीले आफ्नो खर्चहरू हेर्नुपर्छ, कतिजनाको फ्यामिली प्रब्लम्स कति हुन्छ बुझ्दैन, त्यो सब भैयाहरूलाई मात्रै हेर्छ। अन्त हामी चाहिँ कहाँ गर्नु, यतानिर जग्गा पनि छैन, भुइँमा लाउँदाखेरि पनि साह्रो पर्छ यो म्युनिसिपालिटीकोहरूलाई। हामीले पनि त खर्च अब आफ्नो खर्च हेर्नु पर्यो, सबै फ्यामिलीलाई मात्रै त थपेर हुँदैन नि त, हामीले आफ्नो खर्च हेरेको नि त।
तपाईँहरूलाई कसैले पर्मिसन चाहिँ दिएको थियो यहाँ राख्ने?
मलाई त मैले त भनेर आएको छु, सिंहमारीमा भनेर आएको।
कसलाई भन्नुभयो?
यहाँ हामीलाई जिटी दिएको छ हो, विमल दाजुहरूलाई भनेर आएको हामीले। म त यहाँ भनेको छ मलाई पोस्टदेखि अगाडि उता नजानु, यहाँ बस्नु भनेको छ विमल दाजुले भनेको छ।
कहिले कहिले भन्नुभयो उहाँलाई? विमल दाजु, विमल गुरुङज्यूले कहिले भन्नुभयो?
अस्ति भनेको छ। अन्त नि यहाँ बसेको, उँधो नगएको म,
अस्ति भन्नाले चाहिँ कहिले
तर होइन, यहाँ त दोकानै नराख्नु भन्ने नगरपालिकाको
धेरै दिन भएको छैन नि। अन्त त बसेको यहाँ हामीलाई जिटी दियो नि त, उनीहरूले सबैले मिलेर जिटी दियो होइन। अन्त हामी पुलिसकोमा गयो, पुलिसले भन्यो म्युनिसिपालिटी जा भन्यो, म्युनिसिपालिटी गयो, चेयरम्यानलाई भेटौँ भनेर चेयरम्यान त भेट्दिनँ भन्यो। अन्त आएर हामीले यता त्यता गरेर मिलेर बस्यौँ, ल्याएको सामान फ्याँक्नु सक्ने।
यो जग्गामा त अगाडि नै म्युनिसिपालिटीले हटाइसकेको हो नि त।
अब हटाइसक्यो नि, हामीलाई त फिक्स राखिदिनु पर्थ्यो नि त, यस्तो अर्काको अगाडि राखिदिएर चेयरम्यानले हामीलाई यहाँ दिनु त दिनुभयो, चेयरम्यानले दिएन होइन दियो, तर यहाँ दियो, ऊ दोकानदारले कस्तो गर्छ हामीलाई। अन्त ऊ जिटी गरिदियो, अन्त म्युनिसिपालिटीमा पनि जिटी गरिदियो, दुईपट्टि गरिदिएपछि त हामी कहाँ जानु भन्नु त? हामीले त जसरी पनि गरेर खानुपर्छ। मेरो त घरमा नानी बिमारी छ, नानी पनि बिमारी छ, हमेसा दोकान पनि आउनु पाउँदिनँ। अनि त्यस्तो हुँदाखेरि अब गर्ने भने म मात्रै हो, यसरी त हुँदैन नि। हामी यहाँको मान्छेले गरी खाउँ न, बाहिरको मान्छे किन लिनु? दुनियाँभरिको बाहिरको मान्छे राखेको छ त। दार्जिलिङमा त खालि बाहिरको मान्छे छ। हामी त उहिलेदेखि यहाँ कति वर्ष भयो यहाँ म बसेको नि, 86-87 सालदेखिको।
होइन, तर अब गरेर खानुपर्छ।
अहिले हेर्दैछु 22जना, हामी 22जना थियौँ,
तर यस्तो नि त, बाटोमा दोकान राख्नु त यहाँ त म्युनिसिपालिटीले नराख्नु भनेर यहाँबाट डल्लैलाई हटाइसकेको थियो, फेरि तपाईँहरू आउनुभयो,
हटाइयो नि। अब हामी हेर्नुहोस् न, अब हामी बाटोमा नबसी त कहाँ बसेर खानु भन्नुहोस् त? हामी काम गर्नु सक्दैन, ढाँड दुख्ने मान्छे बिमारी, घरमा बुढा बिमारी, नानी बिमारी, मेरो त कहाँबाट के गरेर खानु भनेर त बाटोमा नआई। हामीलाई म्युनिसिपालिटीले नोकरी पनि दिँदैन। हाम्रो नानीहरू पढालेखा छ, दुःख गरेर हामीले यहाँ बसेर पढाएको छौँ, तर अहिलेसम्म कसैको नोकरी छैन।
उहाँले के लेखेर चाहिँ दिनुभयो उहाँले यहाँ राख्नु भनेर?
नोकरी हुनु पर्यो नि त। त्यहाँ बस्दै गर्नु म भन्छु भनेको छ दाजुले।
विमल गुरुङ
अन्त किनकि मेरो अवस्था हेरेर, किन सबैजना पैसाको लागि आउँछ, हेर्नुहोस् है, पैसाको लागि आउँछ। म चाहिँ पैसाको लागि होइन, फ्यामिलीको लागि आएको हो। मेरो घरमा कसै काम छैन, मेरो बुढा पनि पाइल्सको बिमार छ, उसले सक्दैन। मेरो ठुलो छोरा डिप्रेसनमा बिमारी छ। अब म के गरेर खानु भन्नु त? म्युनिसिपालिटीले पनि हामीलाई यसो गरेपछि
तर जुन जग्गामा चाहिँ अलरेडी नै म्युनिसिपालिटीले नगर्नु भनेको छ भने तपाईँहरूले आफै यसरी गर्दाखेरि
त्यही भनेर यो बिजुलीको पोस्टदेखि बिजुलीको पोस्टदेखि उँधो नजानु, उँभो चाहिँ चौरस्ताकै एरिया पर्यो, उँधो नजानु भनेर चाहिँ यहाँ बसेको म। यहाँ मभन्दा पहिला अलरेडी साउनले उहाँ 3जनालाई दिइसकेको थियो, बिहारिनी र उयसलाई मुसलमानीलाई, बाहिरकोहरूलाई। अन्त उनीहरू बाहिरको मुनि बस्दैछ नि, म यहाँ माथि बस्दा के भयो?
त्यहाँकोलाई चाहिँ कसले दिएको त्यहाँ?
उहाँ
साउनले राखेको साउनले अझै म बसेको ठाउँमा मेरो जग्गामा दिएको उसले।
साउन चाहिँ को हो?
साउन यहीँ चौरस्तामा हेर्थ्यो अस्ति अस्ति। उसले नै तपाईँहरूलाई यहाँ छ नि भाइ, कता गयो उसले? साउनले नै म बसेको बेलामा
उहाँ चाहिँ म्युनिसिपालिटीको हो साउन चाहिँ?
म्युनिसिपालिटीमा डेली वेजेस गर्छ।
ए, उहाँले पर्मिसन दिनुभएको?
अन्त त्यसो गरेर त कहाँ हुन्छ त? उनीहरू बाहिरको मान्छेलाई चाहिँ राख्नु अरे त्यहाँ, हामी यहाँको मान्छेलाई चाहिँ आउट गरेर हामीलाई यताबाट जिटी दिएको छ। हेर्नुहोस् है गएर उहाँ हेर्नुहोस्, म्युनिसिपालिटीमा पनि छ। त्यो दिन हामीले भेटेको पनि त्यहाँ। अन्त यहाँकोले पनि हामीलाई नबस भन्छ। अन्त हामी कहाँ जानु भन्नु त? जाने जग्गामा हुनु पऱ्यो नि त, गरिखाने बाटो यही हो, हामीलाई हेरेर दिनु पऱ्यो नि त। अब हेर्नुहोस् है, पहिला हामीलाई 7 जनालाई दिएको थियो यो लाइनमा, यहाँ 7 जनालाई दिएको थियो चियावालालाई, यहाँ बस्नु भनेर दिएकै हो चेयरम्यान साहबले। तर 7 जना बस्दा बस्दै पछि थुप्रै भइदियो। त्यहाँबाट हामीलाई सबलाई उठायो। अन्त उठाएपछि हामीले बल्ल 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 उता के अरे खरसाङ गयो, के अरे त्यो अनि थापाकोमा गयो, कति खर्च गर्यो, खर्च पनि हामीले बहुत गऱ्यौँ यति दोकानको लागि। आफ्नोमा पैसा नभएमा घरमा दुख बिमार भइ भए पनि पैसा नभएर सापात खोजी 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 अनि भुँडेको नि नमस्ते गरेर खुट्टा ढोक्नु गयो। के भने अनि त्यति बेला तिमीहरूले हामीलाई भोट त दिएन, उसले राम्रो गरेको भए पनि दिन्छ त हौ। राम्रो गर्नुपर्छ, राम्रो हुन्छ, राम्रो गरेन त अहिले त्यस्तो भइरहेको छ त। उसले जनतालाई राख्नु जान्नु पऱ्यो नि त। हामीलाई अचानक निकालेर खेद्छ, अन्त नयाँ आउँछ है फेरि। म यहाँनिर बसेको कति वर्ष हो, यहाँ पहिला 22 जना थियो, 22 जना हाम्रो रेकर्ड छ त्यहाँ म्युनिसिपालिटीमा। अन्त 22 जना तिनजना निकाल्यो हामी।
तपाईँ त्यो 22 जनामा हुनुहुन्थ्यो?
हुन्थ्यो 22 जनामा नाम हेर्नुहोस्,
अन्त उहाँहरूलाई त भानु भवनमा सेटल गरेको छ त।
22 जनामा उहाँ पक्का नाम मेरो 1 नम्बरमा नाम छ 22 जनामा।
तपाईँ कसरी छुट्टिनु भयो त्यति बेला?
22 जनामा मकै बेच्दादेखिको उहिलेदेखिको अब के गर्थ्यो त्यहाँनिर, के भन्यो त्यति बेला पनि उठाउँदाखेरि पहिला पहिला उठाउँदैन थियो, हामीले 1.5 रुपियाँ टिकटदेखि बसेको, उठाउँदैन थियो पहिला होइन। टिकट लिनु आउँथ्यो, टिकटको पैसा दिन्थ्यौँ, यो गाडी मैला उठाउने जम्मा गरेर राखिदिन्थ्यौँ।
तर अब त नराख्नु नै भन्दैछ नि त, अब चाहिँ के गर्नुहुन्छ तपाईँहरू भन्ने नि?
अब नराख्नु भने पनि अरूले गरी खाँदैछ, उनीहरूलाई दिइरहेको छ, हामी त के गर्नु भन्नु त, उनीहरूको जग्गामा जानु दिँदैन हामीलाई। सबैलाई उठाए राम्रै हो, राम्रै हो, नोकरी दिनु पऱ्यो हाम्रो नानीहरूलाई, किन हामीले दुःख गरेर भए पनि पढालेखा गराएको छ नानीहरूलाई, हामीलाई कुछ न कुछ गराउनु पर्यो, हाम्रो त कुछ न कुछ हुनु पर्यो नि त। पक्का कागजपत्र हेरेर डकुमेन्ट्स हेरेर गर्नुपर्छ। यो चाहिँ कहिलेको कहिलेदेखि बसेको, को के गरेर खाँदै थियो, कसको घरमा कस्तो अवस्था छ त्यो हेरेर दिनुपर्छ। यो चाहिँ यो पक्का मिडियामा हालिदिनु हो। म त जसरी पनि गरेर खान्छु, किन मेरो नानीको दबाई, डिप्रेसनको दबाई, बाउको पाइल्सको दबाई, बाउ पाइल्सको बिमार छ हो। मेरो बुढा नोकरी गर्थ्यो कचहरीमा, त्यो पाइल्सको बिमारले गर्दा छोडेको हो, छोडेर अहिले घरमा छ। अन्त मैले नानी बुढा घर परिवार गाउँ समाज सन्तान सबै मैले हेर्नुपर्छ।
हुन्छ, आज जुन चाहिँ यो ड्राइभ गर्नुभयो नि, कस्तो भयो यो ड्राइभ?
हजुर,
के दियो
अब यो त कस्तो भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ अब हामी चाहिँ एज अ अफिस पर्सन होइन, अफिसबाट आएको, तर यहाँ त अब कस्तो खाले पोलिटिकल कुरा भयो क्या। एक्चुअली हामी त अब त्यो पोलिटिकल पर्सन पनि होइन है। अब यहाँ देख्नुभयो यत्रो वर्षसम्म अब उनीहरूले भन्छ हामीलाई गरी खाँदैन यस्तो यस्तो, यत्रो वर्षसम्म दोकान देख्थेन, उनीहरू गरेर खाइरहेको थियो, सबै ठिकै थियो होइन। तर अब आज उनीहरूले जुन चाहिँ स्टेप गर्छ त्यो चाहिँ अब पर्मिसन चाहिँ खासमा चेयरम्यानलाई माग्नुपर्ने, उहाँहरूको त्यो पनि छैन। उहाँहरूले आएर एकपल्ट कुरा गर्नुपर्ने। हामी त ड्युटी खटाएको, हामी त ड्युटी खालि गर्नु आएको, हामीलाई त चेयरम्यानले नै भन्नुभएको ड्युटी यस्तो यस्तो हुँदैछ, तपाईँहरू गएर त्यहाँ फेरि हेरिदिनुहोस्।
तपाईँलाई? ड्युटी चाहिँ कसले पठाएको?
किनभने अहिले उहाँहरू झन्डै
उहाँको चाहिँ के थियो स्पेसिफिक अर्डर चाहिँ के थियो? उहाँहरूलाई हटाउनु भन्नु कि?
होइन, उहाँहरूलाई हटाउनु नै भनेको थियो, तर अब हामी चाहिँ कस्तो भने एकपल्ट उहाँहरूलाई हामी सम्झौँ, हामी चाहिँ अब एउटा अफिस पर्सन हो होइन, उहाँहरूको भर्सन पनि हामी काट्नु सक्दैन, उहाँहरूलाई पनि हामी अन्नलमा हाल्नु सक्दैन। त्यही कारण चाहिँ हामी चाहिँ आएर एकपल्ट उहाँहरूलाई आज सम्झाउनु आएको हो। अब भोलिदेखि उहाँ अब यो सबै मिडियामा पनि आइहाल्छ, देखिहाल्छ, त्यहाँबाट उहाँ चेयरम्यान साहबले के एक्सन लिनुहुन्छ त्यो त उहाँबाटै छ।
तर कतिजनाले त चेयरम्यानले नै दिएको भन्ने पनि भन्छ।
त्यही त अब तपाईँले अब भोलि यो उस भएपछि डिस्क्लोज भएपछि त उहाँहरूले पनि हेरेपछि त उहाँहरू पनि बोल्नु पऱ्यो, हो किन भन्नुहोस्। जस्तो आज हामी यहाँ आएर भन्दैछ तपाईँहरूलाई होइन, हाम्रो ड्युटी हो, हामीले त ड्युटी त पुरै गरिरहेको छ, उहाँहरूसम्म हाम्रो केही छैन। हामीलाई त अब जस्तो भने जो पनि होस्, कालो होस् गोरो होस्, चेयरम्यान आएर हामीलाई अर्डर दिएपछि हाम्रो ड्युटी हो, हामी त ड्युटी गर्नै पर्छ, त्यति खालि हो फरक चाहिँ होइन।
आज मात्रै हो कि भोलि?
अब चेयरम्यानलाई अब यो डल्लै हामी वृत्तान्त अब भन्छ नि रिपोर्ट, किनभने भोलि उहाँ आउनुहुन्छ, उहाँ आएपछि हामी रिपोर्ट पर्छ, त्यहाँबाट उहाँको अब निर्देश के हुन्छ त्यही अनुसारै हामीले चल्नु पर्यो।
खासमा चाहिँ यो चाहिँ नन भेन्डिङ जोन हो नि त, त्यसले गर्दाखेरि अब यहाँ त राख्नै हुँदैन खासमा हो भने त कुनै।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।